नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। आजको रिडिङमा चाहिँ हामीले तपाईको पर्सनले अहिले तपाईलाई लिएर के सोचिराख्नु भएको छ, उहाँको करेन्ट फिलिङ्स, उहाँको इन्टेन्सन्स तपाईलाई लिएर के कस्तो छ र उहाँको नेक्स्ट एक्सन तपाईलाई लिएर के हुनेवाला छ भनेर हेर्छौँ। तपाईको पर्सनको बारेमा सोच्नुहोस्, आफ्नो थट्स विचार पोजिटिभ राख्नु र रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरू पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरूलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मलाई मेरो इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ। ओके, let's see तपाईको पर्सनले अहिले के फिल गरिराख्नु भएको छ, के सोचिराख्नु भएको छ। Attachment issues, boundaries respected, playing both sides, crossing paths, drifting apart, confession, mind games, and bottom of the deck मा चाहिँ छ control issues. Okay, so यो कार्ड्सहरूलाई क्ल्यारिफाई गरौँ है त। And let's get started. Angels, attachment issues किन छ यहाँ? Angels, okay, three of wands. मैले यहाँ के देखिरहेको छु भन्दाखेरि तपाईँको पर्सनलाई चाहिँ एकदमै धेरै कमिटमेन्ट इस्युज, अट्याचमेन्ट इस्युज रहेको हुनसक्छ, जस कारणले गर्दाखेरि तपाईँहरू क्लोज आउने बित्तिकै, तपाईँहरूको लभमा अलिकति प्रब्लम्स आउने बित्तिकै उहाँले चाहिँ स्टेप ब्याक गर्नुभएको छ। ओके, अट्याचमेन्टको चाहिँ एकदमै धेरै डर देखिरहेको छु, तर तपाईँको पर्सनले चाहिँ अहिले एक्लै टाइम स्पेन्ड गरेर तपाईँहरूको कनेक्सनको बारेमा सोचेर उहाँले चाहिँ बुझिराख्नु भएको छ उहाँको अट्याचमेन्ट इस्युज, उहाँको ट्रिगर्सहरू, उहाँको डरहरू के के छ भनेर। ओके, त्यो कुरामा चाहिँ उहाँले क्ल्यारिटी पाइराख्नु भएको छ, कुन कुन कुराहरूले उहाँलाई ट्रिगर गर्छ, कुन कुन कुराहरूमा उहाँले आफूमा वर्क गर्नुपर्ने छ, त्यो सब कुरामा चाहिँ तपाईँको पर्सनले क्ल्यारिटी पाइराख्नु भएको छ। एन्ड अट्याचमेन्ट इस्युज भए तापनि, तपाईँसँग धेरै क्लोज आउन नखोजे पनि तपाईँको पर्सन चाहिँ एकदमै तपाईँसँग अट्याच्ड फिल गर्नुहुन्छ, तपाईँको प्रेजेन्स अहिले पनि उहाँले फिल गर्नुहुन्छ। ओके, एन्जल्स, बाउन्ड्रिज रेस्पेक्टेड किन छ यहाँ? जजमेन्ट। ओके, पहिला चाहिँ के भइरहेको थियो भन्दाखेरि तपाईँले एकदमै माया सो गर्नुभएको हुनसक्छ एन्ड तपाईँले चाहिँ एकदमै धेरै केयर, एकदमै धेरै कम्प्यासन, एकदमै धेरै एफर्ट्स हालिराख्नु भएको थियो भने तपाईँको पर्सनले चाहिँ एकदमै तपाईँलाई जज गरिराख्नु भएको थियो। ओके, तपाईँले उहाँलाई स्पेस दिइराख्नु भएको छैन, तपाईँले उहाँको बाउन्ड्रिजहरू क्रस गरिराख्नु भएको छ, उहाँको स्पेसलाई रेस्पेक्ट गरिराख्नु भएको छैन भनेर। तर अहिले चाहिँ उहाँले वेकअप कल पाइराख्नु भएको छ एन्ड उहाँले बुझिराख्नु भएको छ कि तपाईँलाई खालि उहाँको केयर, उहाँको मायाको जरुरत थियो, अरू तपाईँको केही पनि डिमान्ड थिएन। एन्ड अहिले तपाईँको पर्सन तपाईँलाई स्पेस पनि दिइराख्नु भएको छ, टाइम पनि दिइराख्नु भएको छ। मेबी तपाईँले उहाँलाई ब्लक गर्नुभएको हुनसक्छ, या त तपाईँले चाहिँ आफ्नो डिस्टेन्स मेन्टेन गरिराख्नु भएको छ, आफ्नो बाउन्ड्रिजहरू प्रोटेक्ट गरिराख्नु भएको छ एन्ड त्यो कुरा चाहिँ तपाईँको पर्सनले रेस्पेक्ट गरिराख्नु भएको छ। एन्ड धेरै टाइम्स तपाईँको पर्सनले तपाईँको बाउन्ड्रिजहरू, तपाईँको लिमिटलाई क्रस पनि गर्नुभएको छ, तपाईँलाई एकदमै हर्ट गर्नुभएको छ, दुःख दिनुभएको छ। एन्ड त्यही हो, उहाँको अहिले स्पिरिचुअल अवेकनिङ भइरहेको छ, उहाँको लाइफमा एकदमै धेरै टावर मोमेन्ट्सहरू आइरहेको छ, डिभाइन इन्टरभेन्सन भइरहेको छ, जस कारणले गर्दाखेरि चाहिँ तपाईँको पर्सनले क्ल्यारिटी पाइराख्नु भएको छ तपाईँहरूको कनेक्सनलाई लिएर। प्लेइङ बोथ साइड्स किन छ यहाँ? Universe, universe please, playing both sides किन छ यहाँ? King of cups. Okay, so maybe पास्टमा चाहिँ तपाईँको पर्सनले तपाईँलाई पनि खुस राख्न चाहिराख्नु भएको थियो र कुनै अर्को पर्सन, कुनै अर्को सिचुएसनलाई पनि उहाँले प्लिज गर्न खोजिराख्नु भएको थियो एन्ड त्यो गर्ने प्रोसेसमा चाहिँ उहाँले तपाईँलाई हर्ट गर्नुभएको छ, तपाईँलाई नेग्लेक्ट गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूको बिचमा झगडा भएको हुनसक्छ, आर्गुमेन्ट भएको हुनसक्छ। तर अब चाहिँ तपाईँको पर्सन एउटा साइड चुज गर्न चाहनुहुन्छ, तपाईँलाई प्रायोरिटाइज गर्न चाहनुहुन्छ, किनभने उहाँले बुझिराख्नु भएको छ जुन हिसाबले उहाँले तपाईँहरूको सिचुएसनसँग डिल गर्नुभएको छ त्यो चाहिँ एकदमै अनफेयर र टक्सिक रहेको छ। एन्ड अल्सो अर्को कुरा चाहिँ के पनि देखिरहेको छु भन्दाखेरि तपाईँहरूको कनेक्सनमा कोही यस्तो पर्सन हुनसक्छ जो चाहिँ एकदमै टक्सिक छ एन्ड तपाईँहरू दुवैजनाले यो पर्सनलाई सायद चिन्नुहुन्छ। ओके, धेरैजनाको लागि रेजोनेट हुँदैन यो सिचुएसन, तर फर सम अफ you चाहिँ यो तपाईँहरूसँग चाहिँ रेजोनेट गर्छ। तपाईँहरूको कोही म्युचुअल फ्रेन्ड हुनसक्छ जो चाहिँ तपाईँसँग पनि ठिक्क हुनुहुन्छ, तपाईँको पर्सन सँग पनि ठिक्क हुनुहुन्छ, तर उहाँले चाहिँ तपाईँहरूको बिचमा झन् मिसअन्डरस्ट्यान्डिङ्सहरू मात्रै क्रिएट गरिराख्नु भएको छ या त क्रिएट गर्नुभएको थियो पास्टमा। तर त्यो पर्सनको ट्रु कलर्स, त्यो पर्सनको ट्रु इन्टेन्सन्स तपाईँको पर्सनले राम्रोसित देखिराख्नु भएको छ अब। ओके, क्रसिङ पाथ्स किन छ यहाँ? Universe, crossing paths. Okay, magician. तपाईँको पर्सनले चाहिँ तपाईँलाई एकदमै मेनिफेस्ट गरिराख्नु भएको छ अहिले। ओके, उहाँलाई मेनिफेस्टेसनको बारेमा थाहा नहोला, बट एकदमै डे ड्रिम गरिराख्नु भएको छ, फ्यान्टासाइज गरिराख्नु भएको छ, तपाईँलाई भेट्न चाहनुहुन्छ, तपाईँसँग कुरा गर्न चाहनुहुन्छ, आफ्नो फिलिङ्सहरू कन्फेस गर्न चाहनुहुन्छ एन्ड यो कनेक्सनलाई उहाँ फेरि रिस्टार्ट गर्न चाहनुहुन्छ। एन्ड तपाईँसँग भेटेपछि उहाँले अरू कसैसँग कनेक्सन बन्ड बिल्ड गर्न सक्नुभएको छैन। मेबी उहाँले डेट गर्न चाहनु भएको छ, मुभ अन गर्न चाहनु भएको छ, बट तपाईँको जुन प्रेजेन्स छ, तपाईँहरूको जुन कनेक्सन छ त्यसलाई चाहिँ उहाँले रिप्लेस गर्न सक्नुभएको छैन। एन्जल्स ड्रिफ्टिङ अपार्ट चाहिँ किन छ यहाँ? जस्टिस। ओके, तपाईँको पर्सनलाई चाहिँ के लागिरहेको छ भन्दाखेरि तपाईँहरूको बिचमा धेरै इमोसनल डिस्टेन्स आइसक्यो। ओके, धेरै नै इमोसनल डिस्टेन्स आइसक्यो एन्ड तपाईँ चाहिँ एकदमै टाढा भइसक्नुभयो उहाँबाट। तपाईँको जुन माया छ, तपाईँको जुन कम्प्यासन छ, तपाईँको जुन अब्सेसन छ उहाँलाई लिएर, त्यो चाहिँ एकदमै धेरै कम भइसक्यो जस्तो उहाँलाई लागिरहेको छ। तर तपाईँको पर्सन चाहिँ फेरि तपाईँको लाइफमा कमब्याक गर्न चाहनुहुन्छ, फेरि तपाईँहरूको कनेक्सनमा त्यो ब्यालेन्स, त्यो स्टेबिलिटी क्रिएट गर्न चाहनुहुन्छ। ओके, एन्ड यो डिस्टेन्सलाई चाहिँ उहाँ क्लोज आउट गर्न चाहनुहुन्छ, तपाईँहरूको कनेक्सनमा जस्टिस लिएर आउन चाहिरहेको देखिरहेको छु। अल्सो तपाईँको पर्सन यदि अरू कतै म्यारिड हुनुहुन्थ्यो, कमिटेड हुनुहुन्थ्यो, या त for a lot of you female interference रहेको हुनसक्छ तपाईँहरूको कनेक्सनमा। ओके, फ्रेन्ड हुनसक्छ, मदर हुनसक्छ, सिस्टर हुनसक्छ, जसले चाहिँ तपाईँको पर्सनलाई कन्ट्रोल गरिरहेको थियो, म्यानिपुलेट गरिरहेको थियो, बट त्यो पर्सनबाट चाहिँ तपाईँको पर्सन अहिले डिस्टेन्ट भइराख्नु भएको छ। ओके, किनभने उहाँ अब तपाईँलाई चुज गर्न चाहनुहुन्छ एन्ड उहाँले बुझि पनि राख्नु भएको छ कि तपाईँ राइट हुनुहुन्थ्यो, तपाईँ सही हुनुहुन्थ्यो उहाँको लागि। ओके, कन्फेसन किन छ यहाँ युनिभर्स? कन्फेसन किन छ यहाँ? ओके, मेबी पास्टमा तपाईँको पर्सनले आफ्नो फिलिङ्सहरू राम्रोसित कन्फेस गर्नुभएको छैन। तपाईँले यदि आफ्नो फिलिङ्सहरू कन्फेस गर्नुभएको थियो भने पनि तपाईँको पर्सनले धेरै इम्पोर्टेन्स दिनुभएको छैन। तर अब चाहिँ कुराहरू सिफ्ट भइरहेको छ, तपाईँको फेभरमा आइरहेको छ एन्ड डिभाइन टाइमिङ पनि एकदमै नियर देखिरहेको छु। सो सुन तपाईँको पर्सनले चाहिँ आफ्नो फिलिङ्सहरू कन्फेस गर्नुहुन्छ एन्ड तपाईँहरूको कनेक्सनमा चाहिँ भिक्ट्री, सक्सेस आइरहेको देखिरहेको छु। एन्ड यो कन्फेसनले चाहिँ तपाईँहरूको कनेक्सनको डाइरेक्सन चेन्ज गर्नेवाला छ। जुन स्ट्याग्नेन्सी, जुन सेपरेसन छ त्यसलाई एन्ड गरेर तपाईँहरूको कनेक्सनले चाहिँ डिफ्रेन्ट रुट लिइरहेको, सक्सेसतर्फ, स्टेबिलिटीतर्फ अगाडि बढिरहेको देखिरहेको छु। ओके, सो तपाईँको पर्सनले चाहिँ एकदमै धेरै माइन्ड गेम्स खेल्नु भएको छ तपाईँसँग, जस कारणले गर्दाखेरि तपाईँले चाहेर पनि उहाँलाई ट्रस्ट गर्न सकिराख्नु भएको छैन। एन्ड अहिले तपाईँको पर्सन एकदमै पोजेसिभ, एकदमै प्यासनेट फिल गरिरहेको देखिरहेको छु। एन्ड तपाईँ एकदमै धेरै इन्ट्युटिभ हुनुहुन्छ, किनभने तपाईँले उहाँको बुलसिट छिटै नै लाइक पिकअप गर्नुहुन्छ। तपाईँलाई फुल गर्न, तपाईँसँग माइन्ड गेम्स खेल्न अब चाहिँ इजी छैन, किनभने तपाईँ एकदमै इन्ट्युटिभ भइसक्नुभयो।
ओके, तपाईँ एकदमै वाइज भइसक्नुभयो एन्ड त्यो कुरा तपाईँको पर्सनलाई थाहा छ। एन्ड तपाईँको पर्सन यसैले पनि आफूलाई होल्ड ब्याक गरिराख्नु भएको छ, तपाईँलाई फेस गर्न खोजिराख्नु भएको छैन, किनभने उहाँलाई थाहा छ पास्टमा उहाँले तपाईँसँग माइन्ड गेम्सहरू एकदमै धेरै खेल्नु भएको छ भनेर। सो गिल्टी पनि फिल गरिराख्नु भएको छ, रिग्रेट पनि गरिराख्नु भएको छ। तपाईँको पर्सनलाई थाहा छ अब माइन्ड गेम्स चाहिँ तपाईँसँग वर्क गर्दैन। अब यदि यो कनेक्सनलाई अगाडि बढाउने हो भने उहाँले माइन्ड गेम्स खेल्न छोडेर अनेस्ट हिसाबले ओपन अप गरेर नै तपाईँको लाइफमा आउनुभयो भने मात्र तपाईँले उहाँलाई अलाउ गर्नुहुन्छ र तपाईँहरूको कनेक्सन अगाडि बढ्छ भनेर। ओके, कन्ट्रोल इस्युज किन छ यहाँ? तपाईँको पर्सनलाई चाहिँ एकदमै कन्ट्रोल इस्युज छ। ओके, आफ्नो फिलिङ्सहरूलाई चाहिँ एकदमै धेरै कन्ट्रोल गर्नुहुन्छ उहाँले। एन्ड अल्सो यदि तपाईँले उहाँलाई कन्ट्रोल गर्नुहुन्छ, ओके, तपाईँले उहाँलाई डोमिनेट गर्नुहुन्छ, आउटकमलाई कन्ट्रोल गर्न चाहनुहुन्छ भने उहाँ चाहनुहुन्छ तपाईँले पनि उहाँलाई ट्रस्ट गरोस्, ओके, तपाईँले पनि उहाँलाई बुझोस् भनेर। एन्ड आफ्नो कन्ट्रोल इस्युजमा पनि तपाईँको पर्सन वर्क गरिराख्नु भएको छ, किनभने अगेन है तपाईँको पर्सन चाहिँ अब सुरुदेखि नै स्टार्ट गर्न चाहनुहुन्छ एन्ड नयाँ स्टार्ट चाहनुहुन्छ, यो कनेक्सनमा आउन खोजिराख्नु भएको छ, तपाईँसँग कुरा गर्न चाहिराख्नु भएको छ, बट स्टिल आफूलाई कन्ट्रोल गरिराख्नु भएको छ, अगाडि बढ्न सकिराख्नु भएको छैन, कन्फेस गर्न सकिराख्नु भएको छैन, आफ्नो इगोलाई उहाँले छोड्न सकिराख्नु भएको छैन। तर त्यो स्टेप्सहरू चाहिँ उहाँले लिइराख्नु भएको छ, आफूमा चेन्जेसहरू चाहिँ उहाँले डेफिनेटली ल्याइराख्नु भएको छ। एन्ड तपाईँलाई उहाँ अपोलोजाइज पनि गर्न चाहनुहुन्छ। अल्सो तपाईँको पर्सनले चाहिँ एकदमै तपाईँलाई स्टक गरिराखेको, तपाईँको फोटोजहरू हेरिराखेको, तपाईँहरूको मेसेजेस रिरिड गरिराखेको, मेसेजेस राइट गर्दै डिलिट गरिराखेको पनि देखिरहेको छु। सो let's see फ्युचरमा चाहिँ के हुनेवाला छ तपाईँहरूको कनेक्सनमा। ओके, let's see फ्युचरमा चाहिँ के हुनेवाला छ तपाईँहरूको कनेक्सनमा। I am feeling extremely insecure right now. I have been hurt before. Everything is not as it seems. Karmic cycle. Right person, wrong time. I want to marry you. Cannot function without you. I know I get very defensive about my feelings. र bottom of the deck मा छ commitment issues. Okay, so future मा चाहिँ के हुनेवाला छ भन्दाखेरि मैले यहाँ के देखिरहेको छु भन्दाखेरि तपाईँहरू दुवैजनाको कनेक्सन चाहिँ कस्तो थियो भन्दाखेरि तपाईँहरू दुवैजना एकअर्काको लागि राइट त हुनुहुन्थ्यो, तर टाइमिङ सर्कमस्टान्सेसहरू गलत थियो पास्टमा। ओके, तपाईँहरू दुवैजना यो कनेक्सनको लागि रेडी हुनुहुँदैन थियो, तपाईँहरू दुवैजनालाई चाहिँ हिल हुनुपर्ने, ग्रो हुनुपर्ने जरुरत थियो। एन्ड तपाईँको पर्सन चाहिँ यस्तो पोइन्टमा पुग्नुहुन्छ जहाँ चाहिँ उहाँ एकदमै इन्सिक्योर फिल गर्न थाल्नुहुन्छ तपाईँलाई लिएर, यो कनेक्सनलाई लिएर। जुन डर छ तपाईँलाई लुज गर्ने, त्यो डर चाहिँ उहाँलाई एकदमै सताउनेवाला छ। सो तपाईँको पर्सन चाहिँ तपाईँहरूको बिचमा जे पनि कार्मिक साइकल चलिरहेको थियो, किनभने पास्टमा धेरै टाइम्स तपाईँको पर्सन आफ्नो फिलिङ्सलाई लिएर डिफेन्सिभ हुनुभएको छ, उहाँले अन एन्ड अफ गर्नुभएको छ, कमिटमेन्ट इस्युज धेरै रहेको छ तपाईँहरूको कनेक्सनमा। ओके, बट अगेन त्यो डिभाइन इन्टरभेन्सन हुन्छ तपाईँहरूको कनेक्सनमा, कार्मिक साइकल एन्ड हुन्छ र तपाईँको पर्सन यस्तो ब्रेकिङ पोइन्टमा पुग्नुहुन्छ जहाँ चाहिँ उहाँलाई तपाईँलाई लुज गर्ने डर एकदमै धेरै सताउनेवाला छ। उहाँ लिटरली तपाईँ बिना फङ्सन गर्न सक्नु हुँदैन, एकदमै मिस गर्न थाल्नुहुन्छ, अलरेडी मिस गर्न थालिसक्नुभयो, बट त्यो इन्टेन्स लेभलमा हुनेवाला छ जहाँ चाहिँ उहाँले आफ्नो डरहरूलाई ओभरकम गरेर उहाँ तपाईँको लाइफमा आउनुहुन्छ एन्ड उहाँ तपाईँलाई म्यारी गर्ने हिसाबले, तपाईँहरूको कनेक्सनलाई सुधार्ने हिसाबले, तपाईँसँग लाइफ लङ युनियनमा आउने हिसाबले नै आउनुहुन्छ। अल्सो तपाईँको पर्सनले चाहिँ एकदमै ओपन अप गरिराखेको देखिरहेको छु, जहाँ चाहिँ उहाँले आफ्नो इन्सिक्योरिटिजहरू सेयर गर्नुहुन्छ। यदि पास्टमा उहाँ हर्ट हुनुभएको थियो भने त्यसलाई लिएर पनि उहाँ ओपन अप गर्नुहुन्छ, भल्नरेबल हुनुहुन्छ तपाईँसँग। एन्ड उहाँको किन कमिटमेन्ट इस्युजहरू रहेको थियो, उहाँले किन तपाईँलाई कमिटमेन्ट दिन सक्नुभएको थिएन पास्टमा, त्यसको रिजनहरू पनि तपाईँको पर्सनले चाहिँ रिभिल गरिरहेको देखिरहेको छु। सो जुन चाहिँ कार्मिक साइकल छ, सेपरेसन छ तपाईँहरूको बिचमा, त्यो एन्ड हुन्छ र बिस्तारै चाहिँ तपाईँहरू दुवैजनाले राम्रोसित कम्युनिकेट गरेर एकअर्कासँग फेरि तपाईँहरूको कनेक्सनलाई चाहिँ रिबिल्ड गर्नुहुन्छ। एन्ड जब रिबिल्ड गर्नुहुन्छ तपाईँहरूको कनेक्सन चाहिँ म्यारेजमा, युनियनमा लिड गरिराखेको देखिरहेको छु। I really hope तपाईँहरूले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला गाइज। Good night.